जीवनको रङ केशरी। बसन्तका आमाको बोली रुखो भएको कारणले गर्दा सिर्जनाले बसन्तमाथि मुद्दा हाल्ने भएकी छ। के अब बसन्तले सिर्जनालाई माया गर्ला? सिर्जनाकै कारणले गर्दा अब बसन्त र केशरी बीच फाटो आउला? सबै कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, बसन्तको आमाले सिर्जनासँग गरेको कुरा सिर्जनालाई मन परेन। सिर्जनाले आफ्नो सम्पत्ति लान्छ भनेर सिर्जनालाई बसन्तका आमाले घरिघरि सम्पत्तिको लागि बच्चा जन्माउन लागिस् भनेर बोलेको सुनेर सिर्जना रिसाएर मुद्दा हाल्ने भइन्। तर बसन्तसँग त कुनै गुनासो थिएन, आमाकै कारणले गर्दा बच्चाको लागि मुद्दा हाल्ने भइन्। सिर्जनाले बसन्तलाई दुःख दिन्न भन्छे, तर मुद्दा पनि हाल्छु भन्छे। किन सिर्जना एउटै बोलीमा स्थिर हुन सकिन? मुद्दा हालेपछि बसन्तलाई दुःख नहुने कुरै आएन। मुद्दा हाल्ने नै सिर्जनाले बसन्तलाई हो, अनि दुःख नपाओस् पनि भन्छे सिर्जनाले। आखिर माया लाग्ने भएपछि मुद्दा नहाल्नु पर्ने थियो। सिर्जनालाई आफ्नै बाबाले पनि सम्झाउँछन्, तर सिर्जना रिसाउँछे, आफ्नै जितमा अडिग छे। हुन त सिर्जनाका मामाले सिर्जनालाई उचालेर भन्छन्, सिर्जनाको पेटमा बच्चा भएको कुरा मनै परेको छैन, त्यो बच्चा बसन्तको जिम्मा लगाइदिने सिर्जनाका मामाको योजना रहेको छ। बसन्त कहाँ कुरा गर्न जान्छन्, बसन्तसँग पनि कुरा हुन्छ। के सिर्जनालाई पनि सँगै राख्नु होइन भने बच्चा जन्मिने बित्तिकै लिएर राख्नु भन्छन्। तर बसन्त सिर्जनालाई सँगै मिलाएर राख्न पनि सक्दैन, बच्चालाई आमासँग छुटेर राख्न पनि मान्दैन। मेरो विचारमा बसन्तले सिर्जनालाई पनि केशरीसँग मिलाएर राख्न पर्ने थियो। सबैलाई सबै कुरा थाहा नै थियो। सधैँ दुःख र पीडामा बस्नुभन्दा सबैसँगै मिलेर बसेको भए आज बसन्तको घरमा पनि कति खुसी हुने थियो। सिर्जना र केशरी सौता भएर बस्न नमान्ने भएर नै बसन्तले मिलाएर राख्न सकेन। त्यही भएर आज पटक पटक पीडामा परेको छ बसन्त। सिर्जनाको आँखामा आँसु, केशरीको आँखामा आँसु अनि बसन्तको आँखामा आँसु। सबै मिलेर बसिदिने भए सबैको मुहारमा हाँसो छाउने थियो। दर्शकवृन्द, बसन्त अनि बसन्तका आमाले सिर्जनाको कुरा नमानेपछि अब मुद्दा नै हाल्छु भनेर हिँडेका छन्। सिर्जनाले यस्तो गर्छ भन्ने विश्वास नगरेको बसन्तले पनि सिर्जनाकै मुखबाट मुद्दा हाल्छु भनेको कुरा सुनेपछि बसन्त छाँगाबाट खसेको जस्तो भएको छ। अब सिर्जनाले बसन्तलाई केस पनि हाल्छे अनि बच्चाको पालन पोषणको खर्च पनि बसन्तलाई उठाउन पर्नेछ। सिर्जनाले पनि आफ्नो बच्चा आफूबाट अलग गर्न सक्दिन अनि बसन्तले पनि आफ्नो बच्चा आफूबाट अलग गर्न सक्दैन। अन्तिममा सिर्जना र बसन्तको मिलन बच्चाकै कारणबाट हुनेछ। तर यता केशरी जो सानैदेखि दुःखमा हुर्केकी, सधैँ दुःख पीडा आँसुमा डुबेकी केशरी सधैँ रुनु नै पर्ने। बसन्तले केशरीलाई खुसी हुन दिन पर्ने थियो, तर आँसु मात्र दिएको छ। किन खुसी राख्न सकेन बसन्तले केशरीलाई? आफ्नो सानैदेखिको प्रेमिकालाई किन आँसुमा डुबाए बसन्तले? कहिले पाउने खुसी केशरीले? जबसम्म बसन्तले सिर्जना र केशरीलाई मिलाउन सक्दैन तबसम्म कसैले खुसी पाउने छैन। तपाईहरूलाई के लाग्छ, बसन्त दुईजना मध्ये एकजनासँग मात्र बस्दा खुसी हुन सक्छ र? कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि बसन्त कोसँग बस्दा सही हुन्छ, केशरी कि सिर्जना, भन्न नभुल्नुहोला। हस्त, धन्यवाद। हजुरहरूलाई आजको समीक्षा कस्तो लाग्यो त? सिर्जनाले आफ्नो बच्चा जन्मिने बित्तिकै बसन्तलाई सुम्पिन सक्ली त? अनि सिर्जना र आफ्नो बच्चालाई टाढा राखेर बसन्त बस्न सक्ला र? मलाई लाग्छ सिर्जनाको बच्चाले नै सिर्जना र बसन्तको पूर्ण मिलन गराउनेछ। तर यता केशरी सानैदेखि रुँदै बसेकी, सानैदेखि पीडामा बसेकी, कहिले पाउने खुसी? बसन्तले केशरीलाई खुसी दिन सक्ला त? कसरी बसन्तले अब दुईजनालाई सम्हालेर राख्नेछ? हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।